Guys, good morning. So guys, म चाहिँ अब चाहिँ घर जानु लागि रेडी हुँदैछु हो। अन्त हिजो चाहिँ मेरो पोरो आयुर्वेदिक मतलब उयसमा जडीबुटी गरिसकेँ हो। अनि चाहिँ म चाहिँ यहाँनिर मोजा लगाउँदैछु, किनभने चाहिँ पुरा चिसो हुन्छ नि राबुङलामा, जति चिसो लाग्यो त्यति बेसी दुख्छ नि त खुट्टा। अन्त चाहिँ मोजा पनि लगाइसकेँ। अब चाहिँ रेडी भएर हामी निक्लिन्छ, अनि निक्लिने बेलामा तपाईँलाई भेट्छु है त। आज चाहिँ म घर फर्किँदैछु। This is लुक्यो। गाइस, यहाँनिर चाहिँ हेर्नु न, बिहान बिहानै फ्यान चाहिँ बिहान बिहानै यहाँनिर हो। हेर्नुहोस्, बिहान बिहानै फ्यान चल्दैछ। अब चाहिँ म चाहिँ रेडी हुन आँटेको। रेडी, हेर्नुहोस्, नन्दकुमार छ हो। अब चाहिँ रेडी भइसक्यो हो, अब चाहिँ निक्लिन्छु हो। अनि चाहिँ खाना पनि खाइसक्यो हो। अन्त चाहिँ अब अहिले चाहिँ यहाँ रम्फूमा छु नि त, र अब निक्लेर अन्त चाहिँ घर जान्छु हो। तपाईँलाई त्यहाँ चाहिँ बाटोमा चाहिँ भिडियो बनाउनु सक्दिनँ, किनभने म एक्लै छु नि त। अहिले चाहिँ म निक्लिन आँटेको। 2 बज्न आँटिसक्यो होइन, 2 बज्न आँटिसक्यो। अनि म चाहिँ यहाँ राबुङलामा आएर बसिरहेको छु। अब के के किन्नु छु यहाँ सब्जी किनेँ, अनि त्यो दिदीले गाडीमा ल्याएर हालिदियो हो। अहिले चाहिँ यहाँनिर गाडीमा बसिरहेको छु। गाडी चाहिँ अब कति बेला हिँड्छ होइन। तल चाहिँ यस्तो ज्यादा गरम कि आम्बो, कस्तो साह्रो परेको हामीलाई चाहिँ। अहिले चाहिँ यहाँनिर गाडीमा बसिरहेको छु। यता सिङताङ जाने बाटो, यता चाहिँ हाम्रो घर जाने बाटो। मा चाहिँ गरम गाइस हो। यहाँ हेर्नुहोस् ल, छाता ओढेर जाँदैछु हो। घर आइपुगेँ म चाहिँ। अन्त चाहिँ यसरी चाहिँ जानु पर्दैछ। दादा आउनुभएको थियो, सामान दादाले बोकिरहेको छ ब्यागहरू। बाटो फेरि हो पानी पर्दैछ नि। खुर्सानी हेर्नुहोस् न, खुर्सानी सबै यो प्लास्टिक चाहिँ खुर्सानी रोपेको। अनि चाहिँ घर चाहिँ आइपुग्यो कि पानी त्यस्तो बेसी परेर हुन्छ नि, धुम्म न धुम्म फगी लागेर अन्त गाह्रो भइरहेछ। यी गाउँहरू राम्रै देख्दैन हो। सो गाइस, म चाहिँ घर आइपुग्यो होइन। So bye bye guys.